प्रेम गीत र प्रेम गीत दुईको सफलतापछि निर्माता सन्तोष सेनले ल्याएका छन् हरेक परिवारले हेर्नै पर्ने नेपाली चलचित्र मेरी मामु।
खाली भए
भदौ 15 गतेदेखि देशैभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ तपाईहरूकै आमाको कथा मेरी मामु।
Miss you, मामु।
हेर्न नभुल्नुहोला है। व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मा।
त्यस्तै ज्योतिजीको यो हरियो परियो देखेर मलाई चरौँ जस्तो लागिरहेछ।
शेरले दुई कदम पछाडि लिन्छ, त्यो भाग्नको लागि होइन कि त्यो झम्टिनको लागि होइन। हुन्छ नि, अब फिगर त अब मलाई भन्दा धेरै तपाईँको आँखा त्यही गइरहेको जस्तो लाग्छ मलाई, हुन्छ नि।
हे रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा।
गम्भीर आरोप छ यो।
तर यो आरोप कहीँ कतै सत्य हो भन्ने पनि सुनिन्छ नि, भन्ने खालको ऋषिजीको
रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, ओ यो भूमिका अचेल कति छुच्ची भाकी हो, यही भन्छु मैले। लाग्छ नि यसको फिगर हेर्दा मलाई कस्तो डाहा लाग्छ, हुन्छ नि।
जुन त्यो त पुरुषहरूलाई लाग्नुपर्ने होइन।
पुरुषहरू त डाहा लाग्दैन, आहा लाग्छ नि, कस्तो के
मैले
त्यो दाईहरू हो कि।
ज्यान सुक्या छ बैंसको पिरले, धेरै नजर नलगाउ शिशिरले।
आकाशैको जुन तारै झार्छन् कि दुईजनाले च्यापेरै मार्छन् कि।
भूमिका ज्योति दुईजना दुईतिर, तिमी अब च्यापिन्छ भुइँतिर।
भूमिकालाई कति गाह्रो हेर्नु त, ऊ नगिर्दा पनि भूमिका गिरी।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको YouTube channel home food buzz युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु र फरक पाहुनाको साथमा आज उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, कहाँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। र आज तपाईँको रोजाइका पाहुनाहरू हामीले लिएर आएका छौँ र तपाईँ कोसँगको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ, सामाजिक विषयवस्तुका कस्ता भिडियो हेर्न चाहनुहुन्छ प्लिज त्यो पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला। तपाईँको मनपर्ने गायिका द्वय हुनुहुन्छ हामीसँग, ज्योति मगर र भूमिका गिरी। मेरो माइक धेरै चल्नेवाला छ आज, किन भन्दाखेरि तपाईँ मलाई घेरेर बस्नु भएको छ। स्वागत छ हजुरलाई पनि, स्वागत छ।
thank you.
हजुर धन्यवाद।
ओके, भूमिकाजीको यो रङ्गिन कपालमा त्यो लाइटले कतिको प्रभाव पारिरहेछ र एकदमै रङ्गिन देखिएको आभास भइरहेछ। त्यस्तै ज्योतिजीको यो हरियो परियो देखेर मलाई चरौँ जस्तो लागिरहेछ।
हरियो परियोमा चाहिँ चर्नुपर्छ खास। हजुर,
जस्तो रे के चरो जस्तो रे के हरियो परियो।
चरो जस्तो मैले त त्यो हरियोमा गाईहरू
होइन, चरु हो, मैले भने चरु नै, चरु चर्ने भन्छ नि।
चर्ने के, त्यो गाई गोरुहरू हरियोमा चर्छ नि धेरै, मोटाउँछ पनि, चर्नुपर्छ खास।
ज्योतिजी, हामी चाहिँ अहिले यो 7 तलाको बिल्डिङमा छौँ। जुन हिसाबले तपाईँ दिनानुदिन आफ्नो शरीरलाई वृद्धि गर्दै जानुभएको छ, कतिको लिफ्टले गाह्रो माने अथवा तपाईँले गाह्रो भयो अहिले?
लिफ्टले लाई चाहिँ अलिक गाह्रो भइरहेको थियो, तर अहिलेसम्म लिफ्टले म्यानेज गरिरहेको छ, हेरौँ अब।
भूमिकाजी के छ खबर बताउनुहोस्। तिज आउँदैछ, तिजको गीत युट्युबमा छ तपाईँको।
हजुर एकदमै चकाचक राम्रो छ, बिन्दास छ।
पछिल्लो समय के के कुरामा भूमिका निर्वाह गर्दै हुनुहुन्छ नाम अनुसार?
नाम अनुसार अब हाम्रो महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर हामीले गीत विकृति लिएर आएको छौँ र त्यसकै चहलपहल भइरहेछ, अब त्यसको लागि आएको छौँ यहाँ पनि।
त्यो विकृति भन्ने गीत जुन छ, नाम सुन्दा झट्ट भिडियोभित्र नै भयङ्कर विकृति छ कि भन्ने जस्तो लाग्छ, तर एउटा सकारात्मक सन्देशहरू पनि प्रवाह गर्न खोज्नु भएको रहेछ होइन, त्यो गजबको छ। र कतिको मन पराएका छन् दर्शकले, के भनेका छन्?
अझ हाम्रो अगाडि अब सबैले राम्रो भन्नुभएको छ, नराम्रो भन्ने भेटिया छैन, त्यही हो।
ज्योतिजी, तपाईँ किन आज साइलेन्ट हुनुहुन्छ?
होइन, म साइलेन्स छैन खास। यो हुन्छ नि, शेरले दुई कदम पछाडि लिन्छ, त्यो भाग्नको लागि होइन कि त्यो झम्टिनको लागि होइन।
होइन,
म चाहिँ शिशिरलाई कसरी झम्टिने भनेर हल्का एकछिन साइलेन्स बसे मात्रै हो।
गीतमा तपाईँलाई भूमिकाले र्याख र्याख्ती पार्नु भएको छ, त्यसको जवाब तपाईँले निरन्तर दिनुभएको छ। यो गीतबाट तपाईँलाई अफर कसरी गरिएको
अफर गर्दाखेरि उहाँहरू चाहिँ त्यही एउटा बुक जत्रो स्क्रिप्ट लिएर आउनु भएको थियो भनेर म भन्दिनँ। खासमा उसले एउटा कन्सेप्ट बनाएको थियो, दिदी बहिनी तिज एकदम रतिउले जस्तो भयो, यो दोहोरी भयो होइन, केटाकेटीले गाउने, अलिकति हामी दिदी बहिनी भएर गाउँ न भन्ने त्यति नै थियो खास। अनि कन्सेप्ट केमा गाउने कसो गर्ने भन्ने कुराहरू चाहिँ अनि फेरि सल्लाह गर्दै जाँदाखेरि ल हामी आफ्नै एउटा हुन्छ नि, आफ्नै रियल लाइफको घटनाहरू, मान्छेले भन्ने कुराहरू, समाजले भन्ने कुराहरू, अनि त्यही कुराहरूलाई नै एउटा मिक्स माक्स गरेर बनाऊँ न भन्ने कुरा भएको थियो। खेम भाइले मेलोडी बनाउनु भयो, अनि हाम्रो नेत्र अर्याल भाइले गीत लेख्नुभयो, उहाँले गाउनुभयो, मैले गाएँ, हामी दुईजना नाच्यौँ, रमाइलो।
हो? तपाईँलाई चाहिँ ज्योति मगरसँग यसपालि चाहिँ तिजे दोहोरी जस्तो यो गरौँ भन्ने चाहिँ सोच कसरी आयो?
कसरी अब त्यो अटोमेटिकली अब योभन्दा अगाडि चाहिँ मेरो तिजको गीतहरू प्रायः मैले अब पुरुष दाईहरू होइन, अग्रज दाईहरूसँग गरेको थिएँ। अलिकति फरक गरौँ भन्ने सोचले हो यो।
दिदीबहिनी भने त आफ्नै दिदीबहिनी भइहाल्यो, दिदीलाई त पैसा तिर्न परेन होला यसपालि,
ए परेन परेन, अझ यस्तो नि त, खास त अझ दिदीले पनि इन्भेस्ट गर्ने, मैले पनि गर्नुपर्ने हो नि त खास त। त्यो दिदीलाई त्यो चाहिँ नपारेर चोखो आफूले मात्रै गरेको छ सबै काम।
हो? यो के सत्य हो?
हजुर हजुर, यस्तो छ खास हाम्रो कुराहरू भएको थियो होइन। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, अब काम गर्दाखेरि गीतमा चाहिँ कुन गीतमा पारिश्रमिक लिने, कुन गीतमा चाहिँ एउटा रिलेसनको लागि गर्ने, अनि कुन गीतलाई चाहिँ आफैले इन्भेस्ट गरेर पनि गर्ने भन्ने कुराहरू हुन्छ, गीतहरू हेरी हेरी हुन्छ। सो अब उसँग यो तिज एउटा तिज सेलिब्रेसन हो होइन, अनि मलाई उसले एउटा गर्ने अफर गर्नु नै मेरो लागि राम्रो कुरा हो कि।
तिजको त्यो गीत अन्तर्गतको सिचुएसनमा तपाईँ चाहिँ अलिकति दिदी कता हो, लौ न ढिलो भइसक्यो आउनु पऱ्यो भन्ने खालको सिचुएसन थियो, त्यो रियलमा पनि त्यो रह्यो कि अथवा ज्योतिजी टाइममै आइपुग्नु भयो?
यो चाहिँ भन्नै पर्छ क्या हो।
प्लिज, त्यस्तो चाहिँ म पनि भन्छु,
त्यस्तो भएन भन्नुपर्छ। अब
सत्य भन्छु। खास के भएको थियो भने दिदी भोलि चाहिँ के अरे पर्सि चाहिँ मेरो उता बेल्जियमको फ्लाइट छ होइन, दिदी भोलि बिहानदेखि गर्नुपर्छ, चाँडै गर्नुपर्छ, 10 बजीसम्म आइपुग्नु पऱ्यो यहाँ भनेको थिएँ होइन। ल ल भने तै पनि अनि म मेरो एकदम ढिला उठ्ने बानी छैन, ढिला उठेँ। अनि त्यसपछि मेकअप गर्ने म आफै भन्छु ल, उसको एकदम राम्रो हाम्रो मेकअप आर्टिस्ट के नाम भन त,
जुनु लुङ्गेली, जुना लुङ्गेली,
जुना लुङ्गेली हुनुहुन्छ, एकदमै राम्रो मेकअप आर्टिस्ट हो होइन। यति भनेपछि अर्को चाहिँ डिस्काउन्ट गर्नुहुन्छ होला उहाँले होइन। अनि मेकअप हामी आफैले गरौँ, उहाँले गरिदिनुहुन्छ, चाँडै आउनु ल दिदी हुन्छ, ल पार्लरमै गरौँ हुन्छ। अनि पछि होइन दिदी म सेटमै आउँछु नि, ल हुन्छ। म चाहिँ अलरेडी म पुगिसकेको थिएँ कि त्यहाँ होइन, म पुगेँ, खै भुमिका छैन होइन। उसले बाहिर आएर ढोका बाहिर, त्यो साई भिजनको ढोका बाहिर आएर पनि दिदी ढिला भइसक्यो कहाँ पुग्नु भयो भनेको, म भर्खर घरबाट हिँड्दैछु नि, दिदी एकदम ढिला भइसक्यो सबजना आत्तिसक्यो भन्दै भित्र छिरेको कि, तर म अलरेडी त्यहाँ बसिरहेको थिएँ। भएको चाहिँ त्यो।
ओके, त म त ज्योतिजी ढिला पुग्नु भयो होला भने त कुरा अर्कै रहेछ।
त्यही भएर म नबोलेको क्या यो विषयमा।
ज्योतिजी, अब हजुर त नाचेर देश खाइसके विदेश खाइसकेका मान्छे, भूमिकाजीलाई पनि भिडियोहरूमा यस रूपमा पनि देखिएको थियो होइन, तैपनि त्यहाँ सेटमा चाहिँ टेक कसले खायो बढी?
होइन, हाम्रो उसले गर्यो नि, खास यसमा डान्स छैन, त्यसले गर्दा एक्टिङ मात्रै छ नि, जस्ट लिपसिङ जस्तो मात्रै छ। अब भनाभन हो, गाउने हो, गाउनलाई खासै ठुलो कुरै छैन यसमा, खासै कसैले पनि टेक खाएन। तर मैले उसलाई चाहिँ जहिले पनि तिमी आफै गर आफ्नो गीतमा भन्छु, उसलाई चाहिँ म त्यसरी इन्करेज गर्छु। उसले धेरै गीतमा उसले एकदम धेरै पैसाहरू तिरेर मोडलहरू हायर गर्छ, किनकि ऊ आफै पनि राम्री छ, आफै पनि राम्रो डान्स गर्न सक्छ, उसले लुक्स राम्रो छ। अब हुन्छ नि, अब फिगर त अब मलाई भन्दा धेरै तपाईँको आँखा त्यही गाइरहेको जस्तो लाग्छ मलाई, हुन्छ नि।
होइन। सो मैले चाहिँ तिमीलाई जहिले पनि तिमी आफै नै गर भन्थेँ, तर उसले चाहिँ यसपालि चाहिँ गरे हो तिमीले मोडलिङ कि पहिला नै गरेको थियो?
होइन, पहिला पनि थियो मेरो तिउन मिठो बनायो चुकैले, त्योमा पनि म रश्मिसँग छु। जस एकल सिङ्गल चाहिँ मेरो दियो चुरोट दिए नौसलाईमा छ। जस अलिअलि अलिअलि जस एउटा प्रयास मात्रै हो। अब योपालि चाहिँ कस्तो टेक खाने कुरै भएन कि, जस्तो गीत दिदीलाई पनि आउँछ त्यत्तिकै मलाई पनि आउँछ। अब नर्मली हामी गाउने मान्छेले एक्टिङ चाहिँ अलि आइहाल्छ, त्यो टेक चाहिँ अब एक टेक पनि खाइएन भन्नुपर्छ।
ओके, सुरुमा गीतमा तपाईँले सुरु गर्नुहुन्छ, के भन्नुहुन्छ अरे?
हे रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा।
ओके, आरोप छ है यो, गम्भीर गम्भीर आरोप छ।
गम्भीर आरोप छ यो, प्रचण्डलाई भन्दा पनि बाबुराम भट्टराईलाई, केपी ओलीलाई भन्दा पनि गम्भीर आरोप छ यो।
तर यो आरोप कहीँ कतै सत्य हो भन्ने पनि सुनिन्छ नि, भन्ने खालको ऋषिजीको
भनिदिनुहोस् आज। यो छैन त्यस्तो, त्यस्तो होइन खास, यो रमाइलो फन यत्तिकै छैन।
अनि ज्योति मगरलाई रक्सी चाहिँदैन तिजमा दर खाँदा, होइन त?
तिजमा दर खाँदा चाहिँदैन भन्दा पनि त्यो कुन सिचुएसनको दर खाने भन्ने कुरा हो। अब आमा ठुली आमाहरूसँग बसेर दर खाने हो कि अब आफूसँगको साथीहरूसँग बसेर दर खाने हो कि होइन, अब त्यो दर खाने खाने तरिकामा भर पर्छ।
ओके, ल ठिक छ, यो पछि तपाईँले के भन्नु?
हे रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, ओ यो भूमिका अचल कति छुच्ची भाकी हो, यही भन्छु मैले।
ओके, कहिलेकाहीँ डिस्कसन अथवा दिदीबहिनीको झगडा पर्ने स्थिति त भएको छैन तपाईँ छुच्ची भएर?
छैन छैन, हामी रियलमा चाहिँ अब त्यस्तो छैन दिदी र म अब नर्मली भेट हुन्छ, अब कार्यक्रममा भेट्दा पनि अब लुवाई हुन्छ, त्यस्तो झगडा पर्ने सिचुएसन काहीँ त्यस्तो आएको छैन। आए होइन होइन, आएपछि रमाइलो हुन्थ्यो।
राइटरले तपाईँलाई पनि आरोप लगाएर रहेछन् नि, होइन?
कति कुराहरू कस्तो हुन्छ भने एउटा ह्युमन नेचर चाहिँ तपाईँलाई पनि एउटा अर्को राम्रो प्रोग्राम चलाउने मान्छे भएन ओहो भने हल्का जेलसी हुन्छ होइन। त्यसरी नै एउटा आर्टिस्ट आर्टिस्टको बिचमा हल्का जेलसी हुनु त्यो राम्रो कुरा हो जस्तो लाग्छ कि मलाई होइन।
भूमिकाजीको के देख्दा तपाईँलाई डाहा लाग्छ? ल
तर हामी चाहिँ के कुरामा हुन्छ नि झगडा गर्दैनौँ भन्ने नि हामी एकदम बाठो मान्छे होइन, झगडा गऱ्यो भने आफैलाई घाटा हुन्छ, माया बाँड्यो भने बढ्छ होइन, त्यसले गर्दाखेरि माया बाँड्नुपर्छ भन्ने खालको कन्सेप्ट छ खास।
बिचमा त्यो डाहाको कुरा आयो, केही छ भूमिकाजीसँग त्यस्तो जुन
मलाई लाग्छ नि यसको फिगर हेर्दा मलाई कस्तो डाहा लाग्छ हुन्छ नि।
त्यो त पुरुषहरूलाई लाग्नुपर्ने होइन?
पुरुषहरूलाई त डाहा लाग्दैन, आहा लाग्छ नि, कस्तो के पुरुषहरूलाई आहा लाग्छ, त्यो देख्दा मलाई डाहा लाग्छ खास,
पुरुषहरूलाई आहा लाग्छ, केही गरौँ भन्ने चाह लाग्छ।
चाह लाग्छ। तर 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 त्यो के गरौँ भन्ने पनि कहाँ लाग्छ कहाँ लाग्छ भन्नै मिल्दैन के।
ज्योतिजीको के देख्दा, ज्योति मगरको के देख्दाखेरि भूमिका गिरीलाई डाहा लाग्छ?
एकदम मलाई उहाँको स्वरहरू एकदम मनपर्छ, त्यो प्लस अझ मलाई एकदम बढी डाहा लाग्ने चाहिँ पर्फर्मेन्स क्या इनर्जी, त्यो इनर्जी कास मलाई हुनुपर्ने जस्तो लाग्छ, त्यही हो।
अब म तिजको सन्दर्भ निकाल्छु। अगाडि मैले चरौँ जस्तो लाग्यो भनेर भनिसकेको छु।
अब चढ्ने सम्भव चढ्ने
अब चर्ने सम्बन्धीमा म त्यति भित्र आन्तरिकमा म त्यति जान्न गम्भीर रूपमा व्रत पनि बसिरहनु भएको छ होइन त? तपाईँ रेगुलर, तपाईँको अरूको सोमबार हुन्छ, ज्योतिजीको चाहिँ सबै दिनै व्रत हुन्छ भन्ने सुनिरहेको छु।
व्रत मेरो चाहिँ यस्तो हुन्छ खास, 12 बजी उठ्छु, त्यसले गर्दा 2 बजी 3 बजीसम्म जहिले मेरो व्रत हुन्छ। तर अलमोस्ट 4-5 बज्दा 5-6 बज्दा त खोलि नै हालिन्छ, 2-3 घन्टालाई नजोडौँ, त्यसले गर्दा एभ्रिडे नै व्रत हुन्छ भन्दा नि हुन्छ,
2-3 बजीसम्म व्रत हुन्छ, त्यसपछि बढ्दा हुन्छ कि?
त्यसो व्रत भइहाल्छ। राति 12-1 बजीसम्म त व्रत भइहाल्छ।
भूमिकाजी, कोही त्यस्तो सपनाको राजकुमार जसको लागि तपाईँ व्रत बस्दै हुनुहुन्छ?
ए यो त कस्तो दिदी र मेरो ठ्याक्क एउटै मिल्यो कि मलाई, म पनि व्रत बस्दिनँ, अलिकति आफूलाई खटाउन सक्दिनँ, भोक पनि अलिक गाह्रो पनि हुन्छ, त्यही भएर म व्रत बस्दिनँ। तिजको दिन चाहिँ जस बस्नुपर्छ, सकेसम्म बस्नेले बस्नुपर्छ जस्तो लाग्छ।
सोमबारको व्रत चाहिँ बस्नुहुन्न?
ए बस्दिनँ म त्यस्तो।
कोही पुरुष हुनुहुन्छ त्यो दुनियाँमा जसको उमेर घटाइरहनु भएको छ तपाईँहरू?
व्रत नबसेर घटाइरहेको हो,
नबसेर भन्छ नि, बसेर बढ्छ भनेपछि नबसे त घट्छ
घट्छ, स्योर घटिरहेको छ कसै न कसैको त।
है।
हजुर,
कुनै दिन मुद्दा हाल्ला त्यसले के गर्नुहुन्छ तपाईँ? भोलि पर्सि यो इन्टरभ्यू ब्याकअप हुन्छ होइन, इन्टरभ्यू ग्यालरीमा हुन्छ। ज्योति, अब तिमीले त मेरो लागि व्रत बसेनौ भनेर पछाडि तपाईँको जीवनमा आइसकेपछि त आरोप प्रत्यारोपहरूको एकदम बाँड।
अब उहाँको उमेर घटिहाल्यो भने फेरि अर्कोको लागि व्रत नबस्ने, फेरि मिलाउने के मिल्दै मिल्दै गइहाल्छ।
पछिल्ला अन्तर्वार्ताहरू हेर्दाखेरि ज्योति मगरले, भूमिका गिरीले म सिङ्गल छु भनेर आफूलाई चोखो तुल्याएका इतिहासहरू धेरै छन्।
इतिहासहरू एकदम धेरै छन्।
भनिदिनुहोस्, भूमिका गिरी सिङ्गलै हुनुहुन्छ? ज्वाइँ लिएर कहिले कहिलेकाहीँ ज्वाइँसँग घुमिरहेको त देखाएको छैन नि त।
उसको एकदम सिङ्गल देखिरहेको छ मैले, यस्तो हुन्छ नि।
भनेपछि त्यहाँबाट म बुझौँ केही।
होइन, यस्तो छ, हामीले एकदमै त्यो हुन्छ नि, बाजा नबजाएसम्म हामी सिङ्गल हो। के अरे केटी कुमारी न हमारी न तुम्हारी भने जस्तो हुन्छ नि।
यतापट्टिको पनि फ्ल्यास गरिदिनु, तपाईँको भयङ्कर आयो यता फ्ल्यास।
ए ए चक्लेट किनिदिनुहुन्छ?
तपाईँ उहाँ किन लजाउनु भएको?
मैले पनि केही देखेको छैन।
मैले पनि उहाँको केही देख्नु भएको छैन।
केही त्यस्तो केही त्यस दाइ भाइहरू हुन्छ होइन सबैको।
म अन्डर एजै छु, मलाई त्यति कुरा थाहा छैन होइन। मैले नै बुझेँ तपाईँहरूको कोही रहन्छ, सिङ्गल हुनुहुँदो रहेछ।
एकदमै।
म यहीँबाट सूचना जारी गर्छु, उहाँहरूको लागि कोही हुनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ व्रत बस्दिनु होला
प्लिज।
तपाईँहरूको लागि। ओके, भूमिकाजीको अब ज्योतिजीको अघिल्ला गीतहरूको बारेमा त सबै विज्ञ हुनुहुन्छ होइन, सबैले सुनेर मन पराउनु भएको हो। तैपनि अहिले चाहिँ हामी यहाँ तेरी खेल्छौँ।
तेरी
तेरी यो चाहिँ पहिला पहिला थियो के अरे, एउटा गीत आएको थियो तेरी भनेर होइन।
राजन राज शिवाकोटी दाईको हो
अब हाम्रो यहाँ तेरी हुँदैछ, त्यसको लागि चाहिँ भूमिकाजीले भाका चयन गर्नुहुन्छ। एकदमै मलाई पनि आउने भाका भन्नु होला।
तिमीलाई टाढा मलाई नि टाढा आउँछ होला पक्कै।
खै एउटा गीत गाउनु त।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार आउँछ होइन?
ओके ल गाउनुहोस्।
ज्यान सुक्या छ बैंसको पिरले, धेरै नजर नलगाउ शिशिरले। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार।
वाह कस्तो छ।
यो। अब यो घुमेर आउनु पर्यो नि त त्यही।
म आउँछु है। हजुर। हे आकाशैको जुन तारै झार्छन् कि दुईजनाले च्यापेरै मार्छन् कि, आकाशैको जुन तारा झार्छन् कि दुईजनाले च्यापेरै मार्छन् कि। त्यो त्यही हो, पछाडिको त्यही।
हे भूमिका ज्योति दुईजना दुईतिर, तिमी अब च्यापिन्छ भुइँतिर। भूमिका ज्योति दुईजना दुईतिर, तिमी अब च्यापिन्छौ भुइँतिर।
मेरो पक्षमा बोल्नु नि केही
ए कसले फेरि म ए फेरि बिचमा गएर फेरि तपाईँले गाएर फेरि मैले गाउने हो कि?
हो र? मैले गाउनु पऱ्यो फेरि हो र? यो त अघि नै सोचिरहेको थिएँ, अब त आउँदैन भने जस्तो भयो क्या है। तपाईँले के भन्नु, मलाई च्यापेर मार्ने कुरा गर्नुभयो होइन। तिजको गीतमा दुईजना नचाउ दर्शकहरू, ल मेरो ज्यान बचाऊ।
इज्जत बचाऊ, इज्जत चाहिँ बचाऊ।
इज्जत बचाउन अपिल गरिदिनु प्लिज यार,
शिशिर तिमी मायाको धन्दामा बच्ने छैनौ, फस्या छौ फन्दामा। शिशिर तिमी मायाको धन्दामा बच्ने छैनौ, फस्या छौ फन्दामा।
मैले गर्नु पाउँदैन नि होइन।
मै गाइदिन्छु नि त। हे गाछ नजर खराबै खराबमा, अहिले दिमाग खराब भइसक्यो कि हाम्रो तपाईँ जस्तो ह्यान्डसम देखेपछि। गाछ नजर खराबै खराबमा, तिम्रो इज्जत पर्या छ धरापमा। गाछ नजर खराबै खराबमा, तिम्रो इज्जत पर्या छ धरापमा।
हे गाह्रो पर्यो यो कस्तो विधि हो, स्वीकार गरे दुईजनै दिदी हो। गाह्रो पर्यो यो कस्तो विधि हो, स्वीकार गरे दुईजनै दिदी हो।
ए थाहा थियो हामीलाई लाइनमा आउँछौ दिदी भन्दै पन्छाउन कहाँ पाउँछौ, थाहा थियो हामीलाई लाइनमा आउँछौ दिदी भन्दै पन्छाउन कहाँ पाउँछौ।
यता
हे आज जसरी नि आज हामी सोल्टिनी बन्ने हो, भाइ भने नि भोलि बिहान भन्ने हो। आज हामी सोल्टिनी बन्ने हो, भाइ भने नि भोलि बिहान भन्ने हो। त्यसपछि रात गए बात गए हुन्छ नि त होइन?
यत्तिकै समापन गर्न चाहन्छु। कसम लास्टै मैले त यो अब त दोहोरीमा होइन त्यो रेगुलर उत्तर पनि दिन सक्दिनँ म, त्यो मुढा पुगिसकेँ।
रेगुलर दिनुहोस् न त, के भन्नु
रेगुलर उत्तर हुन्छ नि जुन नर्मल्ली उत्तर पनि दिन नसक्ने मुढा पुगिसकेको छ दोहोरी त।
दिनु नसकेको है, अलि ह्यारेसमेन्ट फिल भयो क्या फेरि शिशिरले फेरि
यो रमाइलो थियो। कस्तो लाग्यो मेरो दोहोरी तपाईँलाई?
दोहोरी बबाल रहेछ। तर तपाईँ खासमा है उहाँ चाहिँ एकदम अलराउन्डर के, कमेडी पनि गर्ने, दोहोरी पनि खेलिदिने, क्यारिकेचर पनि गरिदिने सबैजनाको। अब हामी त खास म त फ्यान नै हो तपाईँको खास।
Okay, thank you.
अब चाहिँ के भन्छ, अब हाम्रो गीतमा चाहिँ अभिनय पनि गरिदिनु पर्यो हाम्रो अफर है, सबै कुरामा टक्क हुनुहुन्छ होइन कि कसो हो दिदी?
म त आज मोमो पनि खुवाउँछु त्यसैले।
यो बिचमा भएका गन्थनमा मेरो पैसा गएको छ, कसको पैसा गएको छ? मोमोमा ज्योतिजीलाई तिराउनु पर्छ है, अहिले मोमो त आउँदैछ, ज्योतिजीलाई
आज नै के
अझै भ्युज बढाइदिनु होला। यो तिजमा सबैभन्दा उत्कृष्ट गीत, सबैभन्दा धेरै भ्युज प्राप्त गर्ने गीत विकृति रहोस् होइन। र चाहिँ जुनले विकृति नामक गीत भए पनि निकै नै सन्देशहरू प्रवाह गरेको छ। जसरी ज्योति मगरमाथि लागेका आरोपहरू गीतमा छ र चाहिँ भूमिकाजीले आरोप लगाउनु भएको छ, उहाँले खण्डन गर्नुभएको छ, त्यो एउटा चाहिँ मजाको डिस्कसन छ। ओके, ज्योतिजीले मलाई क्यारिकेचर पनि आउँछ भनेर अघि भनिहाल्नुभयो, मनपर्छ भनेर भन्नुभयो। म तपाईँलाई दुईजनालाई राजेश हमाल बनेर केही क्वेसनहरू सोध्छु, तपाईँहरूले एन्सर दिनु होला।
हामी को बनिरहन्छ दिदी?
तपाईँ ज्योति मगरै भनेर हामी को भने राजेश हमालसँग कहिले छ त्यस्तो खालको वार्ता त भयो होला तपाईँको होइन?
हुन्छ जिस्काएको मैले। बढ्ता हजुर। अब त्यो होइन दाईलाई एकदमै कस्तो रेस्पेक्ट आउँछ अनि अगाडि खासै गएर म मात्रै होइन खासै कोही पनि गएर त्यसरी बोल्नु हुँदैन, तर दाई आफै नै जोइन गर्नुभयो भने एकदम रमाइलो मान्छे हुनुहुन्छ।
ओके, आज मलाई आज यो नक्कली राजेश हमाललाई चाहिँ रेस्पेक्ट आउँदैन जस्तो लागिरहेको थियो त्यताबाट अघि नै।
उताबाट आउँछ नि त रेस्पेक्ट।
ओके, म पहिला भूमिकाजीलाई सोध्न चाहन्छु। हो, एक्चुअली भूमिकाजी, जसरी यो तिज गीत तपाईँले निकाल्नु भएको छ नि, एकदमै गजबको छ होइन। मैले पनि मधुजीसँग बसेर हेरेको थिएँ। यो बताइदिनुहोस्, ज्योतिजीलाई साडी लाउन चाहिँ कति टाइम लाग्यो? किनकि उहाँले एक त छोटा छोटा कपडा लाएर उहाँको त्यो साडी लाउने ड्युरेसन नै मिस्टेक भइसक्यो जस्तो लाग्छ। कति लाग्यो?
खासमा एकदम छिटो लाउनु भयो भन्नुपर्छ त्यो, किनभने रेडिमेड थियो कि त्यो साडी, त्यही भएर।
माथिबाट हाल्यो,
सिरियसली त्यही नै हो, खलाट खुलो त एकैछिनमा।
माथिबाट हाल्यो तलसम्म गयो, त्यो खालको साडी अहिले बजारमा त्यस्तो पनि हुन्छ।
अहिले बजारमा एक्चुली माथिबाट हालेपछि तलबाट गइहाल्ने सारी आइहालेको छ होइन, अब त्यसै हो।
ज्योतिजी, जुन हिसाबले तपाईँले चाहिँ होइन भूमिकाजीको उमा चाहिँ दोहोरीमा चाहिँ भन्नाले एउटा तिजको गीतमा चाहिँ अभिनय गर्नुभएको छ होइन। अब यसरी बहिनी भनेर चाहिँ पैसा छोड्दै जानु हो भने संसारमा अथवा चाहिँ यो फिल्डमा तपाईँको अनेकौँ बहिनीहरू आउलान्, तपाईँ त यो कपडा पनि त्यो छोटिँदै जान्छ भोलि बिहान पैसा नभएर, त्यस विषयमा के छ भनाइ?
अब यो विषयमा चाहिँ के छ भनेपछि बहिनीहरूलाई चाहिँ हल्का छोड्दै जाने, भाइहरूसँग असुल्दै जाने हो नि त। त्यसले गर्दा भाइहरूसँग असुल्ने क्रम जारी नै छ।
जारी नै छ।
त्यसले गर्दा हल्का ब्यालेन्स त भइरहेछ होइन, हल्का भूमिका बहिनी छोड्ने पनि अर्को भुमबहादुर भाइ आइहाल्छ टाइपको हुन्छ नि।
ओके, रेस्पेक्ट राजेश हमाल दाई है, हामी रेस्पेक्ट गर्छौँ उहाँलाई, तैपनि रमाइलो थियो। ओके, धेरै धेरै धन्यवाद, तपाईँहरूको कुरा एकदमै मिठो लाग्यो, रमाइलो भयो, अडियन्सले पनि इन्जोय गर्नु होला। र चाहिँ आज दोहोरी स्पेसली हाम्रो तेरी कस्तो थियो त्यो पनि कमेन्ट गर्नु होला। अन्तिममा भूमिकाजी के छ यो गीतलाई लिएर अडियन्सलाई भन्नुपर्ने?
खास हामी यही तिज गीत विकृतिकै बारेमा हामी यो बसाइमा छौँ आज। विशेष त हाम्रो शिशिरजीलाई धन्यवाद दिन चाहन्छौँ र हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई विकृति भन्ने नामक तिज गीत भए पनि यसको यो विकृतिभित्र प्रवेश गरिसकेपछि अलि एक्स्ट्रा यहाँहरूले छुट्टै अनुभव र हेर्न देख्न पाउनुहुनेछ।
एकचोटि हेरिदिनु होला, मेरो आफ्नै च्यानलबाट छ। कलाकारहरूको सबैले आफ्नो आफ्नो नामको गर्दै गर्दा मैले पनि कलाकारहरूको बिचबाट म पनि एउटा कलाकार भएको नाताले आफ्नै च्यानल जस च्यानल भूमिका गिरी नामक छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्।
भूमिका गिरी,
अरू नयाँ नयाँ भिडियोहरू आउँछन्, त्यो हेर्दै जानुहोस्। लाइभ दोहोरीहरू छ, त्यो पनि हेर्दै गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
भूमिकालाई कति गाह्रो हेर्नु त, ऊ नगिर्दा पनि भूमिका गिरी
हो, भूमिका गिरी।
गिरेको त छैन, तैपनि भूमिका गिरी गिरी भनेर।
कहिलेकाहीँ भूमिका साँच्चीकै गिरी भने पनि भनेर लडी भने पनि भूमिका गिरी भन्दा त मान्छे सुई सुई हिँड्दैछ, नउठाएर हिँडिन्छ होला। बाटो प्लाट लड्यो भने भूमिका गिरी भन्यो नि, नाम भन्यो नि भनेर खुइ खुइ हिँडिदिन्छ, त्यस्तो छ कि उसको।
ओके ज्योतिजी, ओके तपाईँ सेन्स अफ ह्युमर पनि राम्रो भएको मान्छे हुनुहुन्छ।
हजुर।
ओके, अब अन्तिममा अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सहरूलाई त्यही नै भन्छु, खास हामी नेपाली नारीहरूको महान चाड हरितालिका तिज आइरहेको छ। धेरैजनाले सोध्नुहुन्छ मलाई, तपाईँको यो वर्ष गीत के आउँदैछ, तपाईँको यो वर्ष गीत के आउँदैछ सोध्नुहुन्छ मलाई। सो म यही मार्फत भन्न चाहन्छु, विकृति भन्ने एल्बम, विकृति भन्ने तिज गीत आएको छ, सबैजनाले हेरिदिनु होला अनि उसको च्यानल सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। अरे अरे योभन्दा के भन्नु छ र?
ए एकदमै रमाइलो बसाइरह्यो। प्लिज कमेन्ट गरिदिनु होला कस्तो लाग्यो र हामी यो भिडियोबाट बिदा माग्छौँ। सबैले विकृतिलाई चाहिँ माया गरिदिनु होला। अब विकृतिलाई माया गरिदिनु होला भन्दा कति गाह्रो हेर्नु फेरि।
कस्तो एकदम उल्टो पर्छ क्या, विकृतिलाई चाहिँ माया गरिदिनु होला भन्दाखेरि चाहिँ।
ओके, ज्योति मगर र भूमिका गिरीलाई माया गरिदिनुहोस्। उहाँको गीत आएको छ, भूमिका गिरी च्यानलमा गएर सर्च गरेर हेर्नु होला। त्यहाँ चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। उहाँको
घन्टी पनि बजाइदिनु होला।
घन्टी नै बजाइदिनु होला। अरू केही बजाउनुहुन्छ?
उसको त्यो यो भूमिका गिरी च्यानलमा यतापट्टि सब्सक्राइबर छ अनि लाइक सेयर त भइहाल्यो, ठ्याक्कै छेउमा चाहिँ एउटा घन्टी पनि छ होइन, टुङ्ग घन्टी पनि बजाइदिनु होला।
Okay, thank you.
Thank you.
Miss Bhaktapur season 1 को सफलतापछि मिस भक्तपुर सिजन 2 हुन गइरहेको छ। के तपाईँ पनि पार्टिसिपेट हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।